नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको शाखा सम्प्रदाय अन्तर्गत वैभाषिक सम्प्रदायका बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको यसमा गरिएको धर्मको परिकल्पना, जसलाई स्वयं बुद्धले नै बारम्बार भनेका हुन्, यसबाट वैभाषिक दार्शनिकहरूले निम्न निष्कर्षहरू प्रस्तुत गरेका छन्, जसलाई वैभाषिक दर्शनको तत्त्वमीमांसा पनि भन्न सकिन्छ। पहिलो कुरा, प्रत्येक वस्तुको सत्ताको पहिचान गराउने त्यसको लक्षण अर्थात् धर्म हुन्छ। दोस्रो, प्रत्येक वस्तुका सत्तारूप अर्थात् लक्षणहरू फरक फरक खालका हुन्छन्। तेस्रो, गुण नभएको वस्तु सत्ताको परिकल्पना गर्न सकिँदैन। चौथो, इन्द्रियद्वारा ग्राह्य नहुने वस्तुको सत्ता हुँदै हुँदैन, किनभने बाह्यार्थ प्रत्यक्ष बनेकै इन्द्रियहरूद्वारा ग्रहण गरिएको वस्तुको अस्तित्व बोध हो। पाँचौँ, यसै कारण पनि आत्मा कुनै इन्द्रियद्वारा ग्राह्य नभएको हुनाले त्यसको पनि अस्तित्व हुँदैन। छैटौँ, एक क्षणमा देखिएको एउटा धर्म अर्को क्षणमा परिवर्तित हुन्छ, त्यसैले वस्तु सत्ता पनि क्षणिक नै हुन्छ, त्यसैले वस्तु गतिशील छन्। अब सातौँमा, एउटा वस्तुको अस्तित्व बुझाउने धर्म अर्को वस्तुको अस्तित्व बोध गराउने धर्म मिले भने तेस्रो वस्तुको सिर्जना हुन्छ। आठौँमा, वस्तुको परस्पर अन्तर्क्रियामा कार्यकारणहरूको सम्बन्ध रहेको हुन्छ। यस प्रकारको सम्बन्ध नभई तेस्रो वस्तुको सत्ता या धर्म हुँदैन। यसैको दार्शनिक नाम प्रतीत्य समुत्पाद हो। यो सम्पूर्ण वस्तुगत जगत 52 प्रकारका सूक्ष्म वस्तुगत स्वरूप अथवा धर्म सङ्घातको परिणाम हो, किनभने स्वयं धर्म पनि हेतुकै प्रभावबाट जन्मिएको हुन्छ। दसौँमा, अविद्या र प्रज्ञा यी धर्मका दुई रूप हुन्छन्। अविद्याले संसारको सारा प्रपञ्चको सिर्जना गर्दछ भने प्रज्ञाले त्यसलाई निरोध गर्नेतर्फ लैजान्छ। यी दुवै परस्पर विरोधी हुन्। एघारौँमा, धर्म अर्थात् वस्तु सत्ताको अस्तित्व बोध गराउने चार किसिमको हुन्छ। एक, चलायमान चञ्चल अवस्था। दुई, चलायमान र चञ्चल अवस्थाको कारण। तीन, निरोध अर्थात् परम शान्त अवस्था। चार, त्यस प्रकारको अवस्थामा पुग्ने बाटो। अब बाह्रौँमा, अविद्या भनेको पृथकजनहरू अर्थात् सर्वसाधारणको धर्म हो भने प्रज्ञा भनेको आर्यजन अर्थात् श्रेष्ठजनहरूको धर्म हो। तेह्रौँमा, सबै प्रकारका प्रपञ्चहरूको निरोध नै बुद्धत्व धर्म हो। यस जगत प्रक्रियाको सिर्जनाको कारण अविद्या धर्म नै हो भने यस प्रक्रियाको अवसान नै निरोध हो। पन्ध्रौँमा, वैभाषिक मान्यतालाई अझै सूत्रात्मक रूपमा प्रस्तुत गर्ने हो भने त्यसमा धर्मता कुनै पनि वस्तुको अस्तित्व बोध गराउने तत्त्वहरू हुन्छन्। दोस्रोमा, नैरात्म्य भाव, जब सबै वस्तु इन्द्रियग्राह्य हुन्छन् भने आत्मा इन्द्रियग्राह्य छैन, त्यसैले आत्मा हुँदैन। क्षणिकत्व संसारका वस्तुहरू दुई किसिमले परिवर्तनशील छन्। एक देखिने हिसाबले छन् भने अर्का वस्तुहरू नदेखिने हिसाबले क्षणिक छन्, अर्थात् परिवर्तनशील छन्। संस्कृत वस्तुहरू केही बनाइएका हुन्छन् भने केही असंस्कृत अर्थात् स्वतः निर्मित पनि हुन्छन्। प्रतीत्य समुत्पन्न अर्थात् हरेक वस्तुको जन्म एउटा खास कारणबाट हुन्छ र कारक नभई कुनै पनि वस्तु जन्मिँदैन। यो वस्तुले त्यो वस्तु जन्माउँछ, त्यसले अर्को अर्को, यस्तै गरी अनन्तता अनन्तानन्त रूपमा विकास हुँदै जान्छ। छैटौँमा सास्रव र अनाश्रव। कुनै वस्तुले अर्को वस्तुलाई समुत्पन्न गर्छ भने त्यो सास्रव भयो, जसले अन्य वस्तु उत्पन्न गर्दैन त्यो अनाश्रव भयो। सातौँमा क्लेश र वदानत्व, जसले क्लेशादिको समुत्पादन गर्दछ, जसले त्यसलाई निवारण गर्दछ। दुःख निरोध सम्पूर्ण ज्ञान र व्यवहारको परम लक्ष्य दुःख निरोध हो। यसैलाई चिन्तनको केन्द्रभाग बनाउनु पर्दछ। संसार यो दृश्यमान जगतको पनि निर्माण हुन्छ नै। यो स्वयं निर्माण धर्म संसार हो। यिनै मूलभूत कुराहरू वैभाषिक दार्शनिक शाखाका मूल प्रस्थापनाहरू हुन्। अर्को कुरा यस दर्शनको मुख्य रूपमा प्रतिपाद्य विषय भनेको यस वस्तुगत जगत सत्ताको ज्ञान हामीलाई निरन्तर भइरहेको हुन्छ। यसैलाई धर्म भनिएको हो र यसलाई वर्गीकरण गर्न रहेको देखिन्छ। सर्वप्रथम धर्म दुई किसिमका हुन्छन्, एउटा विषयगत धर्म, अर्को विषयगत धर्म। धर्मको यो भेद अत्यन्त प्राचीन हो। यस विभाजनलाई स्थविरवादीहरूले पनि स्वीकार गरेको देखिन्छ। स्वयं बुद्धले विषयवस्तुको कारणतावाद र तिनको विभाजनलाई आफ्ना भनाइहरूमा यसरी प्रस्तुत गरेका छन्। हे आनन्द, के बुढापा र मृत्यु सकारण हुन्छ भनेर कसैले सोधेमा के भन्नुपर्छ? के कारणले भन्ने सोधेमा जन्मको कारणले भन्नुपर्छ। के कारणले जन्म हुन्छ भनेर सोधेमा भवका कारणले हुन्छ भनेर उत्तर दिनुपर्छ। भव के कारणले हुन्छ भनेर सोधेमा उपादानको कारणले भन्ने जवाफ दिनुपर्छ। उपादान के कारणले हुन्छ भनेर सोधेमा तृष्णाले हुन्छ भनेर जवाफ दिनुपर्छ। तृष्णा के कारणले हुन्छ भनेर सोधेमा वेदनाका कारणले हुन्छ भनेर जवाफ दिनु। वेदना के कारणले हुन्छ भनेर सोधेमा नामरूपले हुन्छ भनेर जवाफ दिनु। नामरूप के कारणले हुन्छ भनेर सोधेमा विज्ञानले हुन्छ भनेर जवाफ दिनु। यसरी बुद्धले आफ्ना वचनहरूमा हरेक वस्तुको कारण खोज्ने प्रवृत्तिको निरन्तर शिक्षा दिँदै आए। सम्भवतः यो नै बौद्ध दर्शनको प्रमुख पक्ष रह्यो होला। बौद्ध दर्शनको वैभाषिक शाखाले बुद्धको यही चिन्तन प्रवृत्तिलाई अङ्गीकार गरेको देखिन्छ। विभाषा शास्त्रको विषयगत विभाजन यस प्रकार रहेको छ। एक विषयगत धर्म, दुई पञ्चस्कन्ध, तीन द्वादश आयतन र अष्टाङ्ग धातु। पञ्चस्कन्धमा रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध गरी पाँचवटा स्कन्ध भए। द्वादश आयतनमा एक चक्षु इन्द्रिय आयतन, श्रोत्र इन्द्रिय आयतन, घ्राण इन्द्रिय आयतन, रसना इन्द्रिय आयतन, स्पर्श इन्द्रिय आयतन, बुद्धि इन्द्रिय आयतन, रूपायतन, शब्दायतन, गन्धायतन, रसायतन, स्पर्शायतन, धर्मायतन गरी 12 आयतन भए। अब अष्टादश धातुमा 6 इन्द्रियमा चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक, मन विषयमा 7 रूप धातु, शब्द धातु, गन्ध धातु, रस धातु, स्पर्श धातु, धर्म धातु, विज्ञान, चक्षुर्विज्ञान, श्रवण विज्ञान, घ्राणज विज्ञान, रसना विज्ञान, स्पर्शज विज्ञान, मनोविज्ञान गरी 18 धातुहरू भए। विषयगत वर्गीकरण गर्दा सर्वास्तवादी सिद्धान्त अनुसार विषयगत धर्मको सङ्ख्या 75 मानिएको देखिन्छ भने त्यसभन्दा पहिलेका स्थविरवादीहरूले यस प्रकारका धर्मको सङ्ख्या 175 पुर्याएका थिए। तर योगाचार शाखाले यसलाई 100को सङ्ख्यामा निर्धारित गर्यो। यी तिनै शाखाहरूले जतिसुकै सङ्ख्या बताए पनि संस्कृत धर्म र असंस्कृत धर्म गरी दुईवटा विषयलाई आधार बनाएर यिनको विस्तार गरेका छन्।
संस्कृत धर्म भनेको सम्भूय अन्योन्यम अपेक्षकृता जनिता इति संस्कृता, अर्थात् आपसमा मिलेर एक दोस्राका सहायताले उत्पन्न भएका वस्तुगत धर्म वा लक्षणलाई संस्कृत धर्म भनिन्छ भने यसको उल्टो निरपेक्ष रूपमा उत्पन्न धर्म या लक्षणलाई असंस्कृत धर्म भनिन्छ, जसको कुनै हेतु वा प्रत्यय पनि हुँदैन। जस्तै आकाश, दिक, काल, यसका कुनै भेद उपभेद छैनन्। तर संस्कृत धर्मका भने रूपवान, चित्तवान, चैतसिक, चित्त विप्रतियुक्तका आधारमा वर्गीकरण गरेका छन्। यसको विस्तार गर्दै संसारको चेतन र अचेतन दुवै तत्त्वको वैभाषिक दार्शनिक शाखामा वर्णन गरिएको छ। ग्रन्थ विस्तारको कारणले अथवा यो व्याख्यान अझै विस्तार होला भन्ने कारणले यसका प्रत्येक पक्षमा जान सकिएन र बाह्यार्थ प्रत्यक्षवादको भएको हुनाले पदार्थको विवेचना र त्यसको चित्तवृत्तिसँगको सम्पर्क, त्यसबाट उत्पन्न हुने ज्ञानको विशिष्ट पक्ष भनेको यही हो। आजको वैभाषिक शाखाको परिचर्चाका सन्दर्भमा मैले यहीँसम्म निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मित्रताकै प्रसङ्ग हो। अपि सम्पूर्णता युक्तै कर्तव्या सुहृदो बुधै नदीश परिपूर्णोपि चन्द्रोदयमपेक्षते। सुभाषित रत्न भण्डागारको 553औं पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्णताले परिपूर्ण भएर पनि बुद्धिमान मानिसले मित्रता गाँस्न र मित्रता बढाउन कहिल्यै पनि छाड्नु हुँदैन। किनभने परिपूर्णताले युक्त भएको समुद्र पनि ज्वार भाटामा आउनुको लागि पूर्णिमाको चन्द्रमा नै पर्खनु पर्दछ, त्यो अपेक्षित पनि हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को पनि मित्रताकै प्रसङ्गमा यो कुरो नीति पद्यले भनेको छ। यो मित्रम कुरुते मूढ आत्मनो हर्निशम कुधि हीनं वाप्यधिके वापि हास्यताम याति सज्जनाम। पञ्चतन्त्रको दोस्रो अध्यायको 13औं पद्य हो यो। यसको तात्पर्य हो, आफूभन्दा अत्यन्त फरक किसिमको मान्यता भएको व्यक्तिसँग मित्रता गर्ने मानिस एकदम बुद्धि नभएको अथवा मूर्ख खालको मान्छे हुन्छ। किनभने आफूभन्दा धेरै माथिल्लो स्तरको मान्छेसँग गरिएको मित्रता पनि हाँसो उठाउने खालको हुन्छ। आफूभन्दा सबभन्दा निम्न स्तरका मान्छेहरूको मित्रता पनि त्यति उपयुक्त हुँदैन है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग फेरि मित्रताकै प्रसङ्ग, कारणात् मित्रताम याति कारणात् याति शत्रुताम तस्मिन् मित्रत्वमेवात्र योज्यम वैरम न धीमता। पञ्चतन्त्रको पहिलो अध्यायको 357 17औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै न कुनै कारणले गर्दा मित्रता हुन्छ, कुनै न कुनै कारणले गर्दा फेरि शत्रुता पनि हुन जान्छ। त्यसकारण बुद्धिमान मानिसले मित्रत्वको बाटो अपनाउनु पर्छ, जसरी सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा ध्यान दिनुपर्छ, शत्रुताको बाटोतिर लाग्नु हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग पनि मित्रताकै प्रसङ्ग, उपकाराच्च लोकानाम निमित्तात् मृगपक्षिणाम भयो लोभाच्च मूर्खाणाम मैत्री स्यात् दर्शनात् शतम। पञ्चतन्त्रको दोस्रो अध्यायको 37औं पद्य हो यो। यसको तात्पर्य हो, सर्वसाधारण मानिसहरूसँग उनीहरूको उपकार गरिदिनाले स्वतः एउटा मित्रताको भाव पैदा भएर आउँछ। पशुपन्छीहरूलाई खास कारणले उनीहरूलाई चारा दियो, खाना दियो भने मित्रता हुन्छ भने साधु सज्जन पुरुषहरूसँग प्राथमिक रूपमा देखभेट हुने बित्तिकै मित्रताको आरम्भ भइहाल्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग पनि मित्रताकै प्रसङ्गमा, यस्य न ज्ञायते वीर्यं न कुलं न विचेष्टितं न तेन सङ्गति कुर्यात् इत्युवाच बृहस्पति। पञ्चतन्त्रको चौथो अध्यायको 20औं पद्य हो यो। यसको तात्पर्य हो, जसको बल बुद्धि कति छ भन्ने कुरा केही थाहा छैन, जसको कुल घरान कस्तो हो भन्ने कुरा पनि थाहा छैन, जसको व्यवहार कस्तो छ भन्ने कुरा पनि थाहा छैन, त्यस्ता व्यक्तिसँग सङ्गत मित्रता नगर्नु भनेर बृहस्पतिले पनि यो कुरा सिकाएका छन्। यस्तै गरी अर्को प्रसङ्ग, ठुला व्यक्तित्वहरूको साथ पाउने हो भने ससानाले पनि आफ्ना कामहरू पुरा गर्न सक्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बृहत् सहाय कार्यन्तम क्षोधियानपि गच्छति शम्भुयाम बोधिमभ्येति महानद्या नगापगा। शिशुपाल वधम महाकाव्यको 100औं पद्य हो यो। यसको तात्पर्य हो, व्यक्तिहरूको साथ सङ्गत हुने हो भने अथवा असल व्यक्तिहरूको साथ सङ्गत हुने हो भने ससाना मानिसहरूले पनि आफ्नो काम पार लगाउन सक्दछन्। जस्तो कि ससाना खोल्सा खाल्सीका पानीहरू पनि ठुला ठुला नदीहरूको साथ पाए भने महासमुद्रमा गएर मिल्न सक्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अपमान सहेर कहिल्यै पनि बस्नु हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पादाहतम यदुत्थाय मूर्धानम अधिरोहति संस्था देव पमानस्तु देहिनस्तद्वरम रज। शिशुपाल वधको दोस्रो सर्गको 74औं पद्य हो यो। यसको तात्पर्य हो, मानिस भएर कहिल्यै पनि अपमान सहेर बस्नु हुँदैन, किनभने अपमान सहने मानिसभन्दा त बाटाको धुलो नै बेस हुन्छ। कमसेकम त्यो खुट्टाले खुचियो भने त्यो धुलो उडेर तत्काल टाउकामा पुगेर मानिसले प्रतिक्रिया जनाउँछ। त्यसकारण अर्थात् त्यस्तो मानिसले अपमान सहेर कहिल्यै पनि बस्नु हुँदैन, त्यसको प्रतिक्रिया दिन सक्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सम्पत्ति छ भन्दैमा जथाभावी खर्चिन हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शनैः शनैश्च भोक्तव्यम स्वयं वित्तमुपार्जितम रसायनम इव प्राज्ञैर्हेलया न कदाचन। पञ्चतन्त्रको दोस्रो अध्यायको 84औं पद्य हो यो। यसको तात्पर्य हो, आफूले आर्जन गरेको सम्पत्ति हो भन्दैमा जथाभावी खर्च गर्न हुँदैन। प्राज्ञजनहरूले रसायनले जसरी राम्रो काम गर्दछ त्यस्तै गरी व्यवहारमा त्यस्तै व्यवहार हुनुपर्दछ है भनेका छन्। दर्शक महानुभावहरू, आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।